मैले सिक्न जाँदाखेरि पनि डर लागेको थियो, यत्रो कम्प्युटर पड्किन्छ भन्थ्यो, धेरै डर लागेको थियो। अनि मलाई आमाले मेरो इच्छा बुझेर त्यतिखेर सायद एक वर्षको 3000 रुपियाँ होला, 2500, 3000 तिरेर, त्यो पैसा भनेको ठुलो कुरा हुन्थ्यो त्यो समयको लागि। र मलाई आमाले पैसा जुराएर दिनुभयो, मैले सिकेँ र त्यो सिकेको मलाई धेरै काम लाग्यो। म इन्डियामा गएर ब्याचलर मास्टर्स डिग्री पढेँ थियोलोजीमा, सबैभन्दा टप कम्प्युटरमा म नै थिएँ। र मैले धेरै स्टुडेन्टको थेसिसहरू पनि लेखिदिएँ, 40 पेज 50 पेज टाइप गर्नुपर्ने। त्यसले मलाई धेरै काम गर्यो अनि आजको दिनसम्म त्यो सिकेको कुराले मलाई धेरै मद्दत गरेको छ र म त्यसको लागि आमालाई धन्यवाद दिन चाहन्छु र यो गिफ्ट पनि दिन चाहन्छु। Baby, you want to give gifts to your dad and mom, right? Where's the gift? There. Which is for your mom and which is for your dad? I don't know. कुन ड्याडको लागि, कुन ममको लागि? This for your daddy. And so mom, you want to say something to your daddy? Say. What do you want to say to your dad?
Thank you.
Say thank you, Daddy.
Thank you, Daddy.
I love you, Daddy.
I love you, Daddy.
This is gift for you.
This is gift for you.
Thank you. Mom.
Mom, come on.
You want to say something, right? Before you give, say what you want to say.
Thank you, Mom. I love you, Mom.
This gift for you.
This gift for you.
Okay. यो चाहिँ सिकाएको नानीलाई है, मैले हिजो सोधेको थिएँ नानी अब ड्याडी मम्मीलाई दिने कि नदिने भनेको, मम्मीलाई चाहिँ चक्लेट र फ्लावर दिने अरे, ड्याडीलाई चाहिँ टी सर्ट र प्यान्ट दिने अरे। अब उसको त पैसा छैन। अनि त्यहाँबाट अघि वालमार्ट गएर हेरेको फ्लावरको दाम त $14 समथिङ रहेछ, धेरै महँगो भयो। अनि त्यहाँबाट सस्तो सस्तो गिफ्ट नानीलाई सिकाएको हामीले, तपाईँहरूले पनि सिकाउनुपर्छ। अघि हामीले वचन सुन्यौँ नि होइन, अनि अब हामी पनि बुढाबुढी हुँदाखेरि नानीले यो सबै गर्नु जान्दछ।
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आज मैले पनि हाम्रो आमाहरूलाई सानो प्रेमको चिन्ह ल्याएको छु। अनि म दिन गइरहेको छु आमाहरूलाई। पहिलो सर्वप्रथम चाहिँ हाम्रो आमा हस्ता तामाङलाई बोलाउन चाहन्छु यहाँनिर। अनि सेकेन्डमा हाम्रो आमा मनमाया आइदिनु होला यहाँ माथि। अनि अब म बोलाउन चाहन्छु हाम्रो आदरणीय पास्टरनी आमा, हाम्रो रूपा आमालाई बोलाउन चाहन्छु यहाँनिर अगाडि। अनि अब हाम्रो पास्टरनी आमा हाम्रो रेणु भाउजूलाई बोलाउन चाहन्छु। अनि अब फेरि म बोलाउन चाहन्छु हाम्रो नगमाया आमा। अनि हाम्रो आदरणीय गङ्गा आमालाई बोलाउन चाहन्छु। गङ्गा आमा आइदिनु। अनि हाम्रो आमा अनिता आमा यता अगाडि आइदिनु हुन अनुरोध गर्छु।
जय मसीह सबैलाई। यहाँ सबैले गिफ्ट दिँदाखेरि आज मदर्स डेमा मलाई दिनु मन लाग्यो। अनि सबै आमाहरूलाई अनि यहाँ दिदीहरूलाई पनि ह्याप्पी मदर्स डे भन्न चाहन्छु सबैजनालाई। र हाम्रो सबै आमाहरूलाई ताली बजाएर, हामी सबैजना ताली बजाएर धन्यवाद। र विशेष गरी हामी आज यहाँ म पनि मेरो आमालाई गिफ्ट दिन गइरहेको छु र दिनको लागि आएको छु। र आमालाई म यस घडी अगाडि बोलाउँदछु। आमाको विषयमा भन्नुपर्दाखेरि अब खासै मलाई त्यो मिलाएर त्यो बनाएर अब भन्नु आउँदैन। कक्षा 5को विद्यार्थी, कक्षा 5को एकजना स्टुडेन्टले चाहिँ यसरी लेखेको थियो। टिचरले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ, विद्यार्थीहरूलाई चाहिँ क्लासमा, कक्षामा चाहिँ तिम्रो आमाको बारेमा 200वटा शब्दमा एसे लेख भनेर भनेको रहेछ, आमाको बारेमा, आफ्नो आमाको बारेमा। अनि उनीहरूलाई समय दिएको थिएछ आधी घन्टा, 30 मिनट। तर एकजना केटोले चाहिँ 200वटा शब्दमा लेख्नुपर्ने, उसले एउटा सेन्टेन्समै लेखेछ। अनि 30 मिनटमा लेख्नुपर्ने, 30 सेकेन्डमै एउटा सेन्टेन्स आफ्नो आमाको बारेमा लेखेछ। कसरी लेखेछ भने, "Any combination of 26 alphabets A to Z cannot explain about my mother" भनेर लेखेछ। अनि अब मेरो आमा यहाँ हुनुहुन्छ, आमाको बारेमा मैले त्यसरी अब एक्सप्लेन गर्न सक्दिनँ। सायद धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँले जन्म दिनुभयो अनि कर्म दिनुभयो, सेवकाईमा पनि हुर्काउनु भयो, बडो बडो ठुलो विशेष गरी त प्रार्थना पनि गरिदिनु भएको छ। र उहाँको प्रार्थना, उहाँको मायाले, ममताले, परमेश्वरको अनुग्रहले आज म जहाँसम्म छु, उहाँको कृपामा छु, परमेश्वरको अनुग्रहमा छु। र विशेष गरी मेरो आमालाई म धन्यवाद दिँदै यो गिफ्ट यहाँ छनु चाहिँ छ, कतिलाई छ। हुन्छ, यो समय फेरि म अरू कसैलाई दिन चाहन्छु।
हुन्छ, सर्वप्रथम पहिलोचोटि परमेश्वरलाई धन्यवाद भएको होस् अनि हाम्रा सम्पूर्ण प्रियजनलाई जय मसीह। आमा, सबैले आमाहरूलाई दिनुभयो, बाउलाई कसैले पनि बोलाउनु भएन। त्यसो भए साह्रै दुःख लागेर म आफै आएँ क्या यहाँ। हुन्छ, मेरो त्यस्तो धेरै छैन। सबैले सबैलाई दिनुभयो, एकदमै खुसी लाग्यो मलाई। किनभने मेरो मम्मी आउनुभएको छ यहाँ, मेरो मम्मीलाई चाहिँ मैले अघि घरैमा दिइसकेको थिएँ। तर म यहाँनिर बोलाउन चाहन्छु मात्रै हाम्रो यस मण्डलीका पास्टर बुवा। आमाहरू धेरै हुनुभएछ, तर हाम्रो मण्डलीको पास्टर बुवा चाहिँ मात्रै एउटा हुनुभएछ। तर उहाँले सबैलाई चलाउनुहुन्छ, त्यसै कारणले म उहाँलाई बोलाउन चाहन्छु अनि उहाँलाई म केही दिन चाहन्छु अनि म यहाँबाट पनि बिदा हुन चाहन्छु, किनभने मेरो समय सकिसक्यो। सबैले ठुलो ठुलो गिफ्टहरू दिनुभयो, म चाहिँ एकदम सानो गिफ्ट दिँदैछु मेरो पास्टर बुवालाई। अन्त यो चाहिँ हुन्छ, हुन्छ ल, फेरि पनि अब मेरो वाइफ आइपुगेको रहेछ, ओहो, गल्ती भयो। हुन्छ, म यहाँ हाम्रो वाइफ, मेरो श्रीमतीलाई दिँदैछु अनि म यहाँबाट बिदा लिँदैछु। बाई।
हुन्छ है, सबैजनालाई जय मसीह। म पनि यहाँनिर हाम्रो आमाहरूको निम्ति केही लिएर आएको छु है। हामीलाई स्वर्गको विषयमा शिक्षा दिनुहुने हाम्रो आमा रूपा हुनुहुन्छ। उहाँलाई यहाँ अगाडि बोलाउन चाहन्छु म।
शुक्रबार छुट्टी।
यसरी म बोलाउन चाहन्छु हाम्रो डेभिड भाइको मम्मी एस्तर भन्नुभयो अघि है, नाम, उहाँलाई बोलाउन चाहन्छु।
शुक्रबार कति तारिक है?